नमस्कार दर्शकवृन्द, सम्पूर्ण च्यानल हेरेर बस्नु परेको मानवलाई विशेष आज जुन गोजा मोमो विनय खेमाका अनि गोजा मोमो अध्यक्ष श्री विनय तामाङ अनि जिटिए चेयरम्यान अनित थापा आज कलकत्तादेखि यहाँ आज दार्जिलिङ काम भइरहेको छ। उनीहरूलाई यहाँ आज विनय खेमाका समर्थकहरू आज सयौँ गाडीहरू हजारौँको ताँतमा यहाँ आज आइपुगेका छन्। उहाँलाई रिसिभ गर्नतिर तपाईँले देखिरहनु भएको छ यहाँ पछाडि धेरैवटा गाडीहरू ताँत लागिरहेको छन्। उनीहरूलाई तपाईँलाई हामी अरू पनि अवलोकन गराउनेछौँ र यहाँ पछाडि तपाईँले देखिराख्नु भएको छ हजारौँको गाडीहरूमा यहाँ ताँतमा चेयरम्यानलाई पर्खिने काम भइरहेको छ उनीहरूलाई। र उहाँको आगमनले आज जुन पहाड छ यो आज खुसीले एउटा गदगद भएका छन्। त्यसलाई सम्पूर्ण समर्थनहरू आज यस रोहिणीको यो बाटोमा उहाँलाई कुर्ने भइरहेको छन् र हजुरलाई हामी यहाँको सम्पूर्ण दृश्य अवलोकन गराउनेछौँ। जनसैलाब यहाँ आएको छ र तपाईँ देखिरहनु भएको छ कि यहाँ प्रत्येक नारी मोर्चाहरू यहाँ उभिएर आफ्नो प्यारो नेता अनित थापालाई पर्खिरहेका छन्। उनीहरूलाई उहाँलाई स्वागतको निम्ति उनीहरू गोर्खाल्यान्ड जिन्दाबाद भन्ने नारा लगाइरहेका छन्। उनीहरूलाई आफ्नो झन्डा बोकेर आफ्नो नेतालाई स्वागत गरिरहेका छन्। उनीहरूलाई सबैको हातमा खदा एवं उहाँलाई गोर्खाल्यान्डको नारा लाउँदै उहाँलाई अनित थापा जिन्दाबाद भन्दै सम्पूर्ण जनता यहाँ नारी मोर्चाहरू आफ्नो नेतालाई स्वागत गर्न यहाँ खरसाङको यस बाटोमा उर्लेको छन् उनीहरूलाई।
योपालि सिन्कोनाको विषयमा बात भयो।
हजुर।
जुन सिन्कोनाको हाम्रो अब्जर्भेसन केस छ, त्यो केसको एकदमै इम्पोर्टेन्ट इस्यु थियो।
हजुर। हजुर।
त्यसले गर्दा त्यो इस्युलाई लिएर अब फेरि चिफ सेक्रेटरीसँग हाम्रो प्रिन्सिपल सेक्रेटरीको मिटिङ भएर त्यसलाई सल्भ गरिन्छ।
हजुर, अन्य कुनै विषयमा?
अरू केही विषयमा हामीले एउटा जिटिएको एडमिनिस्ट्रेसनको विषयमा लिएर बात गर्नु आएको थियो, त्यो फ्रुटफुल भयो।
अब पहाडको एउटा जुन एउटा तपाईँले देखिरहनु भएको छ, जनताको व्यापक उपस्थिति रहिरहेको छ। हामीले तलदेखि नै तपाईँहरूको साथसाथमा आइरहेको छौँ र खरसाङ क्षेत्रमा जुन एउटा जनताले एउटा उत्साहका साथ नारा लागेको छ, अब के पहाडको जनता विकासको निम्ति, शान्तिको निम्ति चाहना राखेको छन् त?
हेर्नुहोस्, पहाडको जनता अब यहाँ बेरोजगार छ, हाम्रो युवा भाइहरू रोजगार छैन। जहिले पनि हाम्रो पहाड जलाउने तोड्ने प्रथा थियो, त्यो प्रथा बन्द गर्नुपर्छ। एकअर्काले अर्कोलाई गाली गर्ने प्रथा बन्द गर्नुपर्छ। मुर्दाबाद भन्ने नारा बन्द गर्नुपर्छ पहाडमा। र सबै र शान्ति र विकसित पहाड हामी हेर्नु चाहन्छौँ अनि यो विषयमा म काम गर्नु चाहन्छु।
हजुर, अब विशेष चुनावको पनि माहौल तयार भइरहेको छ है, र विशेष गरी यसपालि चुनावमा कस्तो प्रकारले तपाईँले जाने निर्णय लिनुभएको छ?
हेर्नुहोस्, चुनाव त मैले सानोदेखि नै देखेको, अहिलेसम्म चुनाव आउँछ जाउँछ, यो सिस्टमको प्रक्रिया हो।
हजुर
मलाई चुनावसँग त्यस्तो छैन, मलाई दार्जिलिङ पहाड, कालिम्पोङ पहाडलाई चाहिँ अगाडि लानु छ, मेरो युवा भाइहरूलाई चाहिँ रोजगार दिनु छ।
हजुर, विशेष गरी केही समय अगाडि अब प्रसङ्ग आउँछ विमल गुरुङको है, र उहाँ पनि राज्यको सरकारमा जाने एउटा जुन एउटा उहाँले घोषणा गर्नुभएको थियो है, र अब पहाडको राजनीतिक समीकरण कुन दिशातिर मोडेर जाला त?
अब हेर्नुहोस्, म पनि तपाईँहरू जस्तो उहाँलाई टिभीमा मात्रै देखेको, प्रेसमा देख्छु म, उहाँ कहाँ हुनुहुन्छ त्यो मलाई एड्रेस थाहा पनि छैन।
हजुर हजुर
हेर्नुहोस्,
हजुर, यस प्रसङ्गमा कुनै बातचित भयो कि भएन राज्य सरकारसँग?
यो विषयमा हाम्रो केही पनि बात भएन। योपालि मेरो जिटिए एडमिनिस्ट्रेसनको लिएर गएको, यो विषयमा हाम्रो केही बात भएन।
धन्यवाद। दर्शकवृन्द, यसरी हामीले अनित थापा।